लग्यौँ।
यतै भेटे त राम्रो हुन्थ्यो नि होइन?
खै केही कतिजनाले भन्छ लागल छ, लागल छ।
मान्छे नजिक नजिक
अनि अब
आउँदाखेरि अरूले बजाउँदै गरेको उताखेरि होइन, किन्नु पऱ्यो भने
यो कुनै मरेको कोही छ तपाईँहरूको?
खै थाहै न मलाई त।
खालि पठाउनु हुन्छ।
भनेपछि तपाईँको कुनै जङ्गलीको हातमा सातो, जङ्गलीको हातमा सातो भने त्यस्तो हुन्छ होइन,
सबै आफ्नै सामानहरू ल्याउनु पर्छ।
हजुर।
र उहाँलाई बिगारेको छ,
29 गते त्यो राति सुतेको ठाउँमा त्यस्तो भएको हो, तर आमालाई चाहिँ
उठाएर लगाएको छ, खेल परेको छ, यो पापी खेल परेको छ। र त्यो राम्रो तरिकाले जङ्गलीको हातमा सातो छ, सातो एकदम, र मरेको मान्छेको हातमा सातो छ, सातो एकदम बोलाएर जङ्गली राम्रो तरिकाले फुर्लुङ काला कुखुराहरू गरेर गरिदियो भने निको हुन्छ बिरामी दिदी।
त्यो गर्नलाई त्यहीँ आउनु पर्छ कि हामीले यहाँबाट गर्दा पनि हुन्छ त?
अब यो भनेको त यदि होइन, अहिले कहाँ हुनुहुन्छ?
हजुर।
काठमाडौँमा हो?
हामी चाहिँ काठमाडौँमा हो, म चाहिँ काठमाडौँ हो, मेरो आमा चाहिँ दोलखा हुनुहुन्छ।
आउनु नि। यसो घुमेर
दोलखा भनेपछि अब यहीँ आउँदा पनि भयो होइन। देखिसकेँ उहाँलाई मरेर जाने कुरा होइन, उहाँको एकदम सातो तान्नु पर्यो र नराम्रो अपगति भएर मरेको हातमा सातो छ, सातो तानेर
बिच बस्ती गएन, दाइले गयो उता। के भन्छ राम्रो
हजुर।
राम्रो के भलमको के राम्रो के गाइरहेको थियो बतायो।
एकदम जङ्गली वनको जङ्गली एकदम गरिदियो भने एकदम उहाँलाई ठिक भइहाल्छ।
हामीले यहाँ काठमाडौँमा पनि भएको छैन, धेरै धेरैजना गरिसक्यौँ हामीले।
फेरि त्यहाँको भित्र पाउँदैन, अनि फेरि त्यहाँ बास पनि त्यहीँ बस्नुपर्छ, कसरी गर्नु त्यहाँनिर फेरि सुत्ने ठाउँहरू पनि राम्रो
बेलुका दिउँसो छोड्छ, बेलुका साह्रो हुन्छ आमालाई।
दिउँसो पनि समाउँछ, राति पनि समाउँछ, तर ठेगान चाहिँ हुँदैन।
हुँदैन होला।
कति बेला समाउँछ, कति बेला छोड्छ, ठेगानै हुँदैन।
त्यसो भन्दै थियो विनोदले, तर दाइले त खोइ के पनि नभनिकन गयो है, नभनी गएको नि त बिहान।
अपगति भएर मरेको जागिरलाई फन्साएर अनि यो उठाएर लगाइदिएको, कसैले उठाएर लगाएको छ त्यो फुस्काएपछि भइहाल्छ, निको हुन्छ।
तर अँ
हजुर। अनि त्यसलाई के हजुर आउने कि हामी त्यहाँ आउनुपर्छ कि?
अँ
मेरो आमालाई त धेरै नै साह्रो भएको छ।
खै
हामी अरू पनि हामी बिरामीहरू नै सँगेर हामी प्रायः म पनि यहाँ बाबु पनि बिरामी हुनुहुन्छ, हामी धेरै जस्तो बिरामी नै के यहाँनिर।
हजुर, खोइ के छ त्यो?
अब त्यो भनेको आउनुभयो भने सरहरूसँग आइहाल्छु होइन।
मैले ए नभनेको यता दाजु
हजुर।
अब यदि आउनुभयो भने पनि मैले बिरामको लक्षण मैले बुझिसकेँ, ठिक हुन्छ एकदम, आपत नमान्नु।
दाजु त के भन्दैछ यता? होइन, यहाँ
ठिक हुन्छ, कसैले पनि निकै बनाउन सकेको छैन अहिलेसम्म।
अब त्यो बिरामको लागि सातमुलको पानी, सिस्नो, अम्लिसो, फलामको पुन्यु होइन, एउटा कालो कुखुरा, एक जोर परेवा, त्यहाँदेखि एउटा फलामको पुन्यु, त्योबाट उपकार गरेपछि भइहाल्छ।
हजुर। त्यो अनि कसले हजुरले गर्ने कि हामीले ठिक पार्ने कि? त्यो हामीलाई त त्यस्तो केही पनि थाहा छैन। त्यस्ता हामी गर्न के गरी जम्मा गर्ने त्यो?
अब ल्याउनु न त, यता ल्याउन सक्नुहुन्छ भने यता ल्याउनु, म यहाँबाट मेरो मन्दिरबाट चिन्तै बसेर ठिक गरिदिन्छु। सरसँग कन्ट्याक्ट गराएर,
हजुर।
सर हुनुहुन्छ, सरले
हजुरको लोकेसन उहाँ सरलाई भन्दा हुन्छ कि हामी के गर्नुपर्छ, कुन ठाउँमा हो?
यो भनेको उहाँ सरले लोकेसन दिनुहुन्छ हाम्रो सरले,
तपाईँले म सबै लोकेसन दिन्छु, तपाईँ यहाँ आउनु पर्यो।
हुन सक्छ।
काठमाडौँ हामी आउनु सक्दैनौँ, काठमाडौँ आउनुको लागि हामीलाई धेरै खर्च हुन्छ होइन, त्यही भएर तपाईँहरू आउनुपर्ने हुन्छ यहाँनिर।
हजुर हजुर।
काठमाडौँ आउनुको लागि हामी धेरै खर्च हुन्छ, अब महँगी त्यस्तै छ होइन।
बिसेको हुन्छ जाति किन नआउनु? हामीलाई कति गाह्रो भइरहेको छ, हामी सबैजना बिरामी। म पनि बिरामी छु बरु, म सन्चो छैन, घरि यता दुख्छ घरि उता दुख्छ, हातहरू यस्तो कहिले कम्मरमा समाउँछ, कहिले यो हातमा, यो नारीमा, अहिले मलाई नारीमा घुँडामा समात्यो, एक महिना जस्तो घुँडामा बस्यो। अहिले मैले के अरे काठमाडौँमा सबै होल बडी गराएँ, दुईचोटि होल बडी चेकअप गराएँ, मलाई डाक्टरले केही पनि छैन भन्नुभएको छ, मलाई पनि सन्चो छैन गुरु।
आउनु हेरेर के भएको छ कसो भएको छ यता त्यता गराएर अब सरले भनिहाल्छ, सरले लोकेसन दिनुहुन्छ र आउनु भयो भने तपाईँहरूलाई म यहाँबाट ठिकठाक गरेर पठाउँछु। तर मलाई उता लाने कुरो छ कि
हजुर, कुन ठाउँमा?
आउँदाखेरि मलाई 2-4 दिन अगाडि, 2-4 अगाडि नै भन्नु होला, 2 दिन अगाडि नै मलाई उता यो उता बाहिर देश कि बाहिर इन्डियातिर, अनि मलाई उता इन्डियातिर लाने खोज्दै थिएन, आउने पनि अलि अगाडि आउनु, म यतिको बिराम लागि यो बिगारेको तपाईँहरूलाई एकदम यो बिगार परेको छ र एकदम ठिक हुन्छ तपाईँहरूको लागि।
हजुर। मलाई पनि बिगार परेको हो।
तपाईँलाई र तपाईँको घर परिवारबाट तपाईँलाई होइन, र तपाईँलाई एकदम तपाईँलाई यो बिगारे तपाईँलाई पनि बिगारे पऱ्यो यो।
बिगारेको सरले कि माइतीपट्टिकोले?
तपाईँले बेसी ट्रिटमेन्ट पाउनुभएको छ, घरपट्टिबाटै अलिकति पिर परेको छ है।
हजुर
तपाईँको आइताभन्दा गैस्टा बेसी र तपाईँलाई आइताभन्दा गैस्टा बेसी, पैसा धन खर्च बेसी र गरी खाएको रिस, हिँडेको रिस एकदम, र तपाईँको बेसी डाई, तपाईँको डाई छारो परेको छ आङमा।
हजुर हजुर हजुर। त्यो उहाँ छ नि, यहाँ बाबुलाई पनि के भएको छ एकचोटि हेर्नु
नमस्कार।
नमस्कार हजुर।
उहाँ पनि बिरामी हुनुहुन्छ।
म पनि यस्तै बिमारी
हजुर
मेरो चाहिँ यो देब्रे खुट्टा झन्झनाउने, हात झन्झनाउने हुन्छ बेला बेलामा, अनि हिँड्दाखेरि पनि हिँड्नै नसक्ने त्यस्तो दुख्छ गुरु होइन।
राम्रो हेरेर भनिदिनुहोस् न।
हजुर हजुर हजुर
दुखेको जस्तो महसुस हुँदैन। यो भएको चाहिँ लगभग एक वर्षै जति भइसक्यो के गुरु, हरेक उपचार गरिसक्यो
हजुर, यो तपाईँ कोहीसँग लेनदेन अथवा लेनदेनबाट कोहीसँग तपाईँको केही लफडा परेको थियो?
त्यस्तो हल्का फुल्का त भएको थियो गुरु पहिला।
तीबाट भेटाउनुपर्छ तपाईँले है। होला, सात मूलको पानी लगाइदिएर नाक फलाक्दिएर सात मूलको पानी लगाइदिएपछि तपाईँलाई ठिक भइहाल्छ। तपाईँले चिन्ने पाउनुहुन्छ त्यो मान्छे। तपाईँहरूलाई त्यसो गर्ने मान्छेलाई तपाईँहरूको बिराम निको भएर जान्छ। उहाँहरूलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त त्यो बिराम चिन्ने पाउनुहुन्छ, जसले बिगार गरेको छ त्यसलाई त्योबाट।
अनि गुरु यो बिगारेको चाहिँ घरपट्टिबाट हो कि बाहिरबाट हो गुरु मेरो?
पर बाहिरबाट हो हजुर, बाहिरबाट।
हजुर, बाहिरबाट हो।
तपाईँलाई नाग उठाएको छ, एउटा नाग र जलको मसान छ, मसान
अनि यसको लागि के गर्नुपर्छ गुरु?
है। यसको लागि हजुर अम्लिसो, सिस्नो, तामाको भाँडा, फलामको पनि लाग्छ
हजुर
एकदम होइन। हामी उता आउँदा खराब छ गाडी भाडा के त्यता। अब सरलाई, हाम्रो सरलाई कन्ट्याक्ट गराएर
हजुर।
सरको उबाट आउनु पर्छ।
अनि हजुरको लोकेसन चाहिँ कुन ठाउँमा आउनु पर्ने हामी आउँदाखेरि?
मेरो ट्याक्कै उर्लाबारी मङ्गलबारे, उर्लाबारी मङ्गलबारे कार्की चोक हो हजुर, उर्लाबारी पुरानो मङ्गलबारे हजुर।
ए ए अनि आउँदा कहिले आउँदा राम्रो होला त गुरु? अनि
अब मलाई यो पुसभित्र अन्तिम अन्तिममा चाहिँ उता कलकत्ता लाँदैछन् कि चिन्ता पर्खनलाई,
हजुर हजुर,
इन्डियाको मान्छे लाँदैछ, त्योभन्दा अगाडि आउनु न, सरलाई कन्ट्याक्ट गराएर
भित्र आउनु पर्यो है हजुरलाई उ गर्नको लागि।
पुसभित्रै आउनु, ढिलो नगर्नु। तपाईँहरूको जति यदि ढिलो बिराम ढिलो गर्दै जानुभयो भने धेरै हामीलाई टाइम लाग्छ। अब यो पहिला पहिला 3 वर्षदेखि उताको बिरामलाई हामीले उपकार गर्न गाह्रो हुन्छ होइन, र दुई तिनचोटि लाग्छ। र तपाईँहरूको वर्ष दिनदेखि त्यो त दिदीको लागि 3 वर्ष नै हो होइन, र उहाँको लागि कुखुरा र हजुरको लागि चाहिँ सात मूलको पानी, सिस्नो, अम्लिसो, एउटा फलमको पुग्यो भयो भने छ
हजुर। अनि सात मूलको पानी त गुरु अनि त्यतैबाट मिलाउनु पर्छ कि हामीले यतैबाट जुटाएर ल्याउने हो है?
भइहाल्छ हजुर, भइहाल्छ एकदम।
ए ए
होइन, त्यता जुटाउने कि यता जुटाउने भन्नु।
ठिकै छ। अनि उपकार लाउनलाई कति टाइम लाग्ला गुरु? हामीले त अब टाइम म्यानेज गरेर आउनु पर्ने हुन्छ, हामी 5-7 दिन आउँछौँ नि त गुरु।
र आउनुहोस्, 2 दिनको ऊ राखेर आउनु न, 2 दिनको म्याद राखेर
2 दिनको टाइम।
2 दिनको म्याद राखेर आउँदा हुन्छ नि गुरु?
हुन्छ त हजुर, हुन्छ एकदम। म तपाईँलाई ग्यारेन्टी साथ यहाँबाट उपकार गरेर पठाउँछु, एकदम छोड्छ बिरामले।
ए हस् गुरु, हस्, धन्यवाद जानकारीको लागि। उहाँसँग कुरा गरौँ न।
हामीले त्यही चाहेको हो गुरु, हामीलाई धेरै टाइम पनि हुँदैन, हामी टाढाबाट आउनुपर्छ, त्यहाँ भिड हुन्छ होला के हुन्छ होला, हजुरलाई हामी टाइम लिएर हामी आउँछौँ नि त सर, हामी कल अनि सरसँग कन्ट्याक्ट गरेर अनि हामी हजुरलाई भेट्न आउँछौँ नि त।
ल आउनु, तपाईँहरूको जुन शत्रुको बाटो भए पनि, पापी पाखण्डीको बाटो भए पनि, र जुनै हालतले म तपाईँहरूलाई उठाएर पठाउने मेरो काम हो। बुझ्नुभयो? र सरलाई कन्ट्याक्ट गरेर हजुर
फेरि अनि गुरु एउटा कुरा गर्न चाहेँ, मलाई अब हामी यसरी धाएर हजुरबाट हामी यत्रो टाढाबाट आउँछौँ, दोलाखोबाट आमालाई झिकाउनु पर्ने हुन्छ, फेरि हामी बिसेक हुन्छौँ, हजुरले हामीलाई बिसेक त बनाउनुहुन्छ, हामी त आशले आउँछौँ, मेरो आमा हुन्छ भन्ने आशले विश्वासले आउँछौँ, फेरि हामीलाई अर्कोचोटि फेरि गरिदिन्छ कि गरिदिँदैन गुरु? त्यसले गर्नु सक्दै सक्दैन?
यो म एकैचोटिमा सक्दिन्छु, एकैचोटिमा बाटो काटिदिन्छु।
त्यसले अबदेखि हाम्रो परिवारलाई हामीलाई केही पनि गर्न सक्दैन।
म दुःख दिने पार्दिनँ होइन, र तपाईँको एक हुन्छ, तपाईँहरूको एकदम ग्यारेन्टी साथ हुन्छ, आपत नमान्नु।
हजुर। ए हस् गुरु, हस् हस् हस्।
र हाम्रो सरलाई होइन, हाम्रो सर हुनुहुन्छ, हाम्रो सरलाई एकदम कन्ट्याक्ट गराएर 5 5-6 दिनभित्रमा आउनु न, आउनु। म यहाँ भएको सामानहरू मेरो मन्दिरमा सरहरू सहित आउनुहुन्छ। म यहाँ मन्दिरमा सबै सामानहरू बटुलेर काम गरौँला। अब उताबाट ल्याउने कुरो हुँदैन होला, होइन?
हजुर गुरु, हामीलाई केही पनि थाहा पनि छैन, हामी कहाँ जुटाउन जाने, के गर्ने, अब कहाँ किन्ने, हामीलाई त्यो आइडिया छैन। अब त्यो त गर्नु त हजुरले नै गरिदिनु पर्छ।
होइन, ठिकै छ, ठिकै छ।
कति लाग्छ के लाग्छ त्यो चाहिँ भनिदिनु भए पनि हुन्थ्यो गुरु।
त्यो हुँदैन। म अब मलाई जिल्लाको अहिले फेरि जिल्लाको म अध्यक्ष पनि हो कि, अनि त्यसले गर्दा मैले तोकेर काम गरौँ हुँदैन।
हजुर
मेरो चेलाहरू अहिले लगभग 56-57 जना चेलाहरू छ। अब यता त्यता एकजना चेला राखेर काम गर्छु, दुई तिनजना, होइन?
हजुर
त्यही गरौँ न।
हुन्छ गुरु।
बेला बेला त छोड्छ होइन,
हजुर बेला बेलामा छोड्छ, बेला बेलामा चाहिँ छोड्छ।
बेला बेला छोड्छ, बेला बेला भेट्छ। त्यो लागेको एकदम मम्मीको लागि लागेको छ, उठाएर लगाइदिएको कतिले छ। र एउटा यो मरेको आत्माले उहाँलाई धोका दिएको रहेछ र जङ्गली छ, पनको मुख्य पनको जङ्गली छिपेको छ।
हजुर
उहाँले बाख्राको मासु खानु भएन र घरे सिस्नो खानु भएन, लोकल अन्डा खानु भएन। मैले गरिसकेपछि थालेपछि 6 महिना, यति 6 महिना चाहिँ बाह्र गर्नु पर्यो है।
ए हुन्छ, हुन्छ हुन्छ।
त्यति भएपछि हुन्छ। मन्दिरमा सेवा माग्नु होला है।
हस्